मोडेर गर्ने होइन यहाँ। हामी चाहिँ आमा छोरा नै एक्सर्साइज गर्ने, बेलुका खाना खाने। ल साथीहरू, मैले चाहिँ मसिनो मसिनो यत्रो यत्रो कोला 100 रुपियाँ बजार। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो ब्लगमा। कस्तो छ साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि अहिले चाहिँ बजार जान लागेको। हिजो अस्ति 2-3 दिनै बजार जान्छु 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 भनेर सोचिराखेको थिएँ होइन। बजारै जान अल्छी लाग्ने क्या, गर्मी हुन्छ नि त, अनि हिँड्ने अल्छी लाग्ने। अनि अहिले जान लागेको। अनि यो चाहिँ मेरो मन नपर्ने कपडा हो कि, तर शीतल छ, अनि त्यही भएर यस्तो भएर रेडी भएर अनि हिँडेको साथीहरू। खासै धेरै काम चाहिँ छैन, तर नगए पनि नहुने छ। अनि मेरो गाडी चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। मेरो गाडी यहाँ रेडी गरेको छु। अनि अब म लाग्छु घर बन्द गरेर। ल म चाहिँ गाडी पनि चढिसकेँ, हिँड्नलाई रेडी भएको साथीहरू। यहाँ कुकुरहरू बसिरहेको छ घरमा, घाम छ, कस्तो हिँड्ने अल्छी लागिरहेको छ। एउटा कुकुर यता बस्छ। This is my phone. म चाहिँ अहिले यस्तो राम्रो चियाबारीमा आइपुगेँ क्या, यस्तो राम्रो छ नि यतातिर ठाउँ। यहाँ आइपुगेँ। यहाँ आएपछि चाहिँ मलाई जति नै टेन्सन भएको छ भने नि मन हल्का हुन्छ कि, मैले आनन्द महसुस गर्छु क्या साथीहरू। देख्न सक्नुहुन्छ यस्तो छ, यस्तो छ। अनि यता चाहिँ यस्तो छ। What a sweet place, कस्तो राम्रो छ साथीहरू। देख्न सक्नुहुन्छ यहाँको मौसम, वरिपरि टक्क चियाबारी। अहिले त गर्मीले होला मान्छेहरू पनि कोही हिँडेको रहेनछ, अनि म एक्लै। ल साथीहरू, म चाहिँ यहाँ बजार चाहिँ आइसकेँ। अब काम छ यता होइन, मेरो मोबाइल पसलमा काम छ, त्यस पछाडि थ्रेडिङ गर्छु अनि जान्छु। यो चाहिँ हो हाम्रो बजार, कस्तो राम्रो छ। यो चाहिँ बस्ने ठाउँ। घर बस्दाभन्दा बाहिर हिँड्दा पो बरु शीतल रहेछ हौ, शीतल लाग्यो मलाई। साथीहरू, मेरो चाहिँ यहाँ ब्याङ्कमा काम पऱ्यो, अनि त्यसपछि म यता गएँ, थ्रेडिङ स्रेडिङ गरेर बजारमा छु। अब घर जानुपर्ने हुन्छ मैले। बजार गाडीहरू आउँदैछ। ल साथीहरू, मेरो चाहिँ यहाँ काम सकियो। अब चाहिँ म चाहिँ घरतिर लागेको। अनि चाहिँ हाम्रो बजार हो, कतिचोटि देखाइसकेँ बजार, यस्तो राम्रो छ। गाडीहरू यसरी कुदिराखेको छ। अब म पनि लाग्छु घरतिर। म चाहिँ यहाँ आइसकेँ, त हाम्रो ठाउँमै आइपुगिसकेँ, हाम्रो चोकमा। मेरो छोराको ठ्याक्कै स्कुल छुट्टी हुने टाइम भएछ। अब मेरो छोरालाई पनि लिएर जान्छु। मेरो छोराको यो चाहिँ हाम्रो चोक हो। अनि मेरो छोराको स्कुल चाहिँ यहाँ परतिर छ। म यहाँ आइपुग्दा ठ्याक्क बस गयो कि, अनि ए टाइम भइसकेछ भने ठिक्क टाइममा आएछु भनेको। फाइनली घर आइसक्यो। यत्रो बेर लाग्यो घर मलाई आउन। मैले जति सोचेको थिएँ तर त्यति धेरै टाइम चाहिँ लागेन। मेरो छोराको चाहिँ जिब्रोमा घाउ आयो अरे, त्यही भएर हेर्दैछ। अनि कहाँ बसेर ढुकुर कराउँदै थियो, कस्तो गर्मी भएर म त कस्तो आज टाइमको मतलबै नगरिकन हिँडिराखेको क्या, कस्तो मजाले ढुकुर करायो। सधैँ त आत्तिएर मेरो छोराको छुट्टी हुने टाइम भयो भन्थेँ म, आज आत्तिनँ कि नआत्ति हिँडेँ, नआत्ति हिँड्दा पनि हुन त हुँदो रहेछ। कति आत्तिने मान्छे म अरू बेला चाहिँ। घर आइयो, अब खाजातिर लागिन्छ। खाजा के खाने हो थाहा छैन। मेरो लट्टेको सागहरू हेर्नु न साथीहरू। अब चाहिँ यसलाई घाँस काटेर बाख्रालाई दिने बेला भयो। यो फुलिसक्यो कि, यो धेरै भइसक्यो, यसलाई म यति छ बाख्रालाई दिन्छु। सिमीहरू रोपेको थिएँ यतातिर, यो पानीले कुटेर कुटेर यस्तो बनायो। खुर्सानी टिप्नु छ, खुर्सानीहरू छ यहाँ टिप्छु। साथीहरू, अहिले चाहिँ म यहाँ खुर्सानी टिप्न लागेको। अनि बजारदेखि आएर खाजासाजा खायौँ, अनि खाएर चाहिँ खुर्सानी टिप्न आँटेको। खुर्सानी चाहिँ यहाँ कति छ भने यस्तो छ कि खुर्सानी मसिनो मसिनो यस्तो यस्तो छ। अनि यहाँ टिपेर सुकाउनु पऱ्यो भनेर। यहाँ चाहिँ खुर्सानी छ यत्रो यत्रो मसिनो मसिनो, बोट पनि त्यत्रै, खुर्सानी पनि त्यत्रै छ है। यत्रो बोटमा फलेको भनेको एउटा करेला, छि दुईवटा फले त खानु, एउटा फले चाहिँ के खानु। केटाकेटीको सङ्ख्या चाहिँ एकदम घर उज्यालो छ हाम्रोमा आजभोलि, केटाकेटी धेरै भएर। यति भयो। खुर्सानीको अपार सफलतापछि यता टिप्दैछु है साथीहरू। ए यताको पनि यहाँ मिसाइसकेँ। यता चाहिँ यस्तो बोट छ, ठुल्ठुलो बोट छ, तर पनि त्यति धेरै फस्टाएको चाहिँ छैन अहिले, पुरानो हो नि त पोहोरको, त्यही भएर नि टिप्दैछु। यति भयो, अब सबैतिरको भेला पार्छु। उताको खुर्सानी चाहिँ सक्यो साथीहरू। अब यो एउटा बोट छ, यो बोट कत्रो फिजारेको थियो होइन, यहाँको हाँगा नै अस्ति भाँचिदिएछ क्या, केले मान्छेले हो कि केले हो कुद्दा कुद्दा, अनि त्यही भएर यहाँ टिप्न आँटेको। अब चाहिँ यहाँ अघिको यति भयो, निकै पो भयो है हुन त। ल साथीहरू, मैले चाहिँ यति खुर्सानी चाहिँ टिपेँ। आफूले दुःख गरेको र नगरेको त मिल्दैन होइन, खान पनि खाँचो छैन। म पनि त्यस्तो मेहनती कहाँ छोरा टिपेर चाहिँ राख्दिनँ क्या, मैले रोप्न चाहिँ रोपेँ होइन, फल्न पनि फल्यो, तर घरमा टिपेर चाहिँ राख्दिनँ क्या म अस्तिदेखि फल्दा पनि। अनि यति छ। अब यो सुकाउँदै राख्दा अनि फेरि अर्को फल्छ, सुकाउँदै राख्दा सुकाउँदै राख्दा त खाना त हुन्छ नि त होइन, पछि नभएको बेला एक टाइम त हुँदैन नि त।
अनि अर्को नयाँ बिरुवा पनि बाँच्दैछ फेरि, त्यसबाट पनि हुन्छ। साथीहरू, खुर्सानी पनि टिपिसकेँ। आजको दिन चाहिँ मेरो यसरी नै हुँदैछ। अनि अघि मैले बजारदेखि के के ल्याएँ भनेर देखाउँछु ल साथीहरू। त्यस्तो धेरै सपिङ नै गर्न चाहिँ गएको होइन कि म। कोला राखेको रहेछ अनि कस्तो सस्तो क्या, यहीँ गाउँको कोला अरे। अनि कति सस्तो भन्यो, अनि त्यहाँदेखि यत्रो यत्रो छ होइन, यत्रो यत्रो कोला 100 रुपियाँ दर्जन मात्रै क्या। अनि थपेर पनि दिएको के फेरि, म त छक्क परेको, यत्रो यत्रो कोला 100 रुपियाँ दर्जन। अनि आँप चाहिँ यहीँ चोकमा किनेको, 1 केजी आँप पनि 80 रुपियाँ किलो। 1 केजी आँप लिएर आएको छु गाइजहरू, त्यो चोकदेखि, हाम्रै चोकदेखि। अनि कोला लिएर आएको छु। वेट, मजाले चाहिँ पाकेको हुँदैन, जस्तै पाकेको छ, मिठो हुन्छ नि यस्तो खालको कोला, कस्तो मिठो हुन्छ। अझ यो तातो भएछ स्कुटरको डिकीमा थियो। हेलो साथीहरू, हामी चाहिँ आमा छोरा दुईजना भएर खानासाना खायौँ। अनि त्यस पछाडि अहिले चाहिँ सुत्न आँटेको। अनि मेरो छोराले चाहिँ एक्सर्साइज सिकाउँछ अरे मलाई हो, उसको मोबाइलमा एक्सर्साइज छ अरे। ए उसको मोबाइलमा होइन, उमा के अरे के भन्छ बुकमा चाहिँ एक्सर्साइज, सेरोफेरो नेपाली बुकमा चाहिँ एक्सर्साइज छ अरे।
मोबाइलमा होइन, बुकमा। सेरोफेरो नेपाली।
अनि त्यही भएर हामी दुईजना चाहिँ एक्सर्साइज गर्ने सल्लाह गऱ्यौँ अब दुईजना भएर। सफिकले भनेको चाहिँ यो एक्सर्साइज गर्ने अरे, पुसअप अरे। लु मलाई त यस्तो त आउँदैन होला हौ सफिक।
त्यतिकै हेरेर गर्ने, पढेर गर्ने होइन।
पढेर गर्ने होइन हिँडेर गर्ने, पढेर होइन हिँडेर गर्ने भन्छ। लु गर्न त, पसिना आएर यस्तो खलखली भएको छ, यस्तो गर्छ गर लु।
तपाईँ सक्नुहुँदैन, म सक्नुहुन्छ।
मेरो छोराले चाहिँ यहाँ गर्दैछ है त एक्सर्साइज।
अब म एउटा तिन गर्छु, अब यो एउटा गर्छु, हेर्नुहोस् है।
ल
यहाँदेखि पहिला चाहिँ यो
ओके, अरे वाह।
थोरै थोरै सकिनँ, अब फेरि एकचोटि ट्राई हान्छु। अब चाहिँ हाने।
हाई गाइज, अब हामी चाहिँ आमा छोरा नै एक्सर्साइज गर्ने, बेलुका खाना खाएर मेरो छोराले मलाई पनि सिकाउँछ।
यसो यसो हेर्नु, मेरो खुट्टालाई हेर्नु, यस्तो गर्नुपर्छ,
कसो यसो
यस्तो हान्नुपर्छ पुरै पुरै यसरी यसरी हेर्नु, यसरी हात गर्नुपर्छ, यसरी हेर्नु मेरो खुट्टालाई हेर्नु, यहाँ
ए हात त त्यहाँ देखेन लु मैले चाहिँ सक्दिनँ, यो चाहिँ म सक्दिनँ।
यो सक्नुहुन्छ, यो चाहिँ सक्नुहुन्छ होइन, पुरै यहाँ राख्नु,
यस्तो गर्ने
यसरी यस्तो ठुलो गर्नु, जति ठुलो जति ठुलो अनि यसरी टाँस्न सक्नुहुन्छ, जति ठुलो अनि टाँस्न सक्नुहुन्छ, त्यति राख्नु यसरी।
अलि यता आउन यहाँ यहाँ
अब यसरी पक्रिनु, टान्नु, अब यसो गर्ने होइन, अब यसो गर्ने होइन, त्यसै राख्नु है। दुख्दैन तपाईँलाई?
छैन।
दुख्दैन? मलाई अब यो छ, एक खुट्टाले हामी राख्नु है, यसरी गरेर बस्नु यतिकै यतिकै खुट्टा यस्तो दुइटा गर्नु, यसरी थ्री मिनटसम्म, 3 मिनटसम्म यसो गरेर
कहाँ सकिन्छ 3 मिनटसम्म? सकिँदैन।
म सक्छु। अब चाहिँ छ, मलाई तपाईँ हेल्प गर्नुपर्छ।
आऊ आऊ, एक्सर्साइज गर्नु पऱ्यो मोबाइलमा।
यसमा कसो छ के गर्ने, यो यस्तो छ, यो कनाले काम हामीले मैले यो त मैले गर्दा गर्ने हो, अनि यो पछाडि गर्ने।
यस्तो गर्दा हुन्छ होला छैन, यस्तो गर्दा हुन्छ होला बरु।
अनि अर्को भित्तामा सक्छ, अघि गर्ने
यसो गर्नु,
यसो कसो हौ फेरि?
यसो
ए यसले यसलाई, यसले यसलाई,
ए बिस्तारै उनीहरूले यस्तो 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 ए यस्तो राम्ररी गर्न, यस्तो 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 गर्नु बिस्तारै हो, अलिक छिटो छिटो।
होइन? ए पुरै पावर गर्दैछ। कति छिटो गरिदिन्छु। इ इ इ इ इ इ इ इ
त्यो त कहाँ भयो
आउनुहोस्, म हेल्प गर्नु। म आउनुहोस् न। होइन, त्यसो होइन, यसो होइन, यसो
म सिकाउने
रनिङ हौ, रनिङ यस्तै हुन्छ, जति कुद्नु सकिन्छ कुद्नु।
मैले चाहिँ एक्सर्साइज गर्न सकिनँ होइन, आएन फेरि हामी अरू बेला गर्दैछौँ।
म सक्छु।
अब आजदेखि चाहिँ
मैले मेरो खुट्टालाई समात्नु ल, मेरो खुट्टालाई समात्नु, समात्नु, यसरी भएको छैन, म भएको छैन, भयो भने छैन, अब भयो, यो समात्नु, अब सिधा भयो, सिधा भयो, यसो एकचोटि
अल्छी त
सिधा, अलिकति सिधा।
अनि कसरी छोड्नु? वात्तै छोड्दैन खुट्टा भाँचिन्छ होला त।
मेरो काम चाहिँ
भिडियो चाहिँ लामो हुन्छ धेरै होइन, यस्तो पसिना आयो म त्यतिकै मजाक गरेको मेरो छोरासँग होइन। अनि खास त एक्सर्साइज गर्नु पनि राम्रो होइन, बिहान उठेर गर्दा चाहिँ ठिकै हुन्थ्यो होला। अहिले बेलुका भात खाइसकेर मैले यति धेरै भात खाँदाखेरि आज दाल भात साग बनाएर खाएको, निकै दिन भएको थियो दाल नपकाएको, कति मिठो लाग्यो कि, अनि त्यही भएर भात पनि टन्नै खाइदिएँ। अनि त्यही हो साथीहरू, अनि यो भिडियो चाहिँ यति नै इन्ड गर्छु मैले। भिडियो धेरै लामो हुन्छ, तपाईँहरूलाई हेर्न पनि बोर लाग्छ, मेरो फलोवर्सहरू पनि धेरै हुनुहुन्न, त्यही भएर।
चिता त्यसरी कुद्दो रहेछ मम्मी होइन, हेर्नु चिता यसरी कुद्दो रहेछ, यसरी चर्काले।
अनि बाई बाई एभ्रिवान, अर्को भिडियोमा फेरि भेट्ने।
Bye, see you, tata.
Bye, see you, tata, फेरि अर्को भिडियो।